यो पाडाजुङ्गीबाट थोरै पूर्व, खेर्खाबाट थोरै पश्चिम हाम्रो यो सीतापुरी सावित्रा चोक राधाकृष्ण मन्दिर टोलको उत्तरपट्टि, पूर्वपट्टि पाथिभरा माता, पश्चिमपट्टि शिवालय मन्दिरका बीचमा हाम्रा यहाँ एकजना झाँक्री भाइ बसेर माघ 1 गतेदेखि आज फागुन 23 गतेसम्म बसेर पुरा उहाँको माग क्यान्सर, प्यारालाइस, ब्लड क्यान्सर यी 5वटा 6वटा रोगको चाहिँ म जरैदेखि उखल्छु, काहीँ देश परदेश जानु पर्दैन भनेर यहाँ बाचा बन्देश गरेर कन्ने केटीहरू 7जना कन्ने केटीहरू खुवाएर सबै इष्टमित्रहरूलाई बोलाएर मिडिया कर्मीहरू बोलाएर निक्लिँदै हुनुहुन्छ यहाँबाट। मलाई पनि सूचना भयो अनि आएँ। अब दुईटा कुरा मैले नि बोल्न पाएँ, उहाँको सफलताको शुभकामना, इच्छा पुरा होस्।
हजुर।
अझै मैले यहाँ माग गरे अनुसार गर्न सकिनँ, यहाँ धेरैजनाले के के माग्दै हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँको राम्रो होस्, उहाँको सिद्धान्तवादी हुनुहुँदो रहेछ एउटा, जे होस् छोरो मान्छे भएर हाम्रो नेपालमा शक्तिशाली भएर बस्नुभएको रहेछ। आज माघ 1 गतेदेखि फागुन 23 गतेसम्म यस्ता ठाउँमा 12 दिन पानी खानु भएन अरे, 12 दिन पछाडिदेखि पानी खाएको भन्दै हुनुहुन्छ।
हजुर। हजुर।
अब अन्न खाने अरे, अहिलेसम्म फलफुल गाईको दुध र दही मात्रै खाएर बस्नुभएको अरे।
हजुर।
उहाँलाई धेरै आशीर्वाद दिँदै हामी पनि अब उहाँ माइधार जानुहुन्छ अरे, हामी चाहिँ यहीँबाट फर्किन्छौँ। धन्यवाद।
यहाँको शुभ नाम पनि राखिदिनुहोस् न।
मेरो नाम कमला देवी काफ्ले हो, घर मेरो राधाकृष्ण टोल यहीँ ठ्याक्कै
हजुर। ए कमल गाउँपालिका 5 नै पर्यो। हजुर।
5 कमल 5 कमला देवी काफ्ले हो। म अहिले लु जाउँ भनेर एकजना बहिनी लिन जानुभयो खरखरे माथि अरे उहाँको घर।
हजुर।
अनि आएर म दुईटा शब्द मैले राखेँ। उहाँको सोचे अनुसार उहाँले के सोचेर गर्नुभएको छ पुरा होस् भन्ने खालको आशीर्वाद दिनलाई आइयो।
ए हजुर। यता आमा नमस्कार।
नमस्कार, म मेरो शुभ नाम पवित्र तिरुवा हो।
यहाँको चाहिँ हजुर।
त चुलाचुली 4बाट आएको। म हिजो थाहा पाएर पो यो घुँडो दुख्छ, यस्तो घुँडो दुख्छ अनि सबै थोक बिमार निको हुन्छ अरे भनेको सुनेर अनि अहिले छोरी उहाँ उर्लाबारीदेखि आई, अनि म त्यहाँ दमकमा पर्खेर नि आएको। हामी
तर आज अब पूजा गर्नु पाउनु भएन होला।
पूजा गर्न पाएन, हिँड्न आँट्नु भएको छ। यसो सेरगेम चाहिँ गरेर यसो अक्षता फुकेर दिनुभएको छ। उता पर बस्छु, पर्सि कुर्सीतिर आउनु भनेर भन्नुभयो।
यहाँ सहस्त्र क्याम्प दक्षिणपट्टि कता बस्नुहुन्छ?
अरे त्यहाँ बस्नुहुन्छ अरे, अनि एक दुई दिन पछाडि आउनुहोस् भनेर भन्नुहुन्छ।
पहिले आएर
सबै थोक बिमार निको हुन्छ, नआत्तिनु आमा भन्नुभयो।
हजुर।
र मलाई खुसी लागेर यहाँ यसो सेरगम पनि गरिदिनु भयो र खुसी लागेर यहाँ बस्दै गरेको हो सर।
अलिक आराम चाहिँ भयो आमा।
अब कस्तो हुन्छ अब रातभरि थाहा हुन्छ होला नि होइन,
ए
एउटा कुरो के हुन्छ भने
दिनुभएको छ।
हजुर।
यो कहाँ छन् भगवान निश्चय भावनामा हेर्नु दिदी, तपाईँ मभन्दा दिदी नै हुनुहुन्छ होला, मैले दिदी नै भनेर सम्बोधन गरेँ। यस्तो ठाउँमा बसेर आज यत्रो 40-45 दिन पुरा गर्नु भनेको उहाँसँग पक्कै भगवान हुनुहुन्छ।
अबै हो नि, अनि हो होइन, एकदम भगवानै हो नि, भगवान उहाँका आत्मामा हो नि त।
उहाँलाई भगवान्ले शक्ति दिएर आउनुभएको। म चाहिँ फुकफाक गर्न मैले लाइनँ, मेरा श्रीमान परमधाम हुनुभएको, अब 25 गते मात्रै 3 महिना हुन्छ म।
ए ए
अनि त्यस कारणले तर यहाँ आउँदै बिराम जाति हुन्छ जस्तो मलाई विश्वास लाग्यो। किनभने यहाँ दिउँसै पनि मान्छेहरूको अब ओहोरदोहोर कम्ती नै हुन्छ आदि इत्यादि विविध कुराहरू यहाँ अहिले भन्नै नहुने।
मलाई नि हो नि, हो।
यहाँ के के छ के के छ। यहाँ यो फुल फुलेको रुखमुनि एकजना हाम्रो नेपाल मिस नेपाल फर्स्ट हुनुभएको चेली त्यता उता यहाँ कति हुनुहुन्छ यहाँ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूसँग रातभरि वार्ता गरेर जे छ त्यही आफूसँग भएको फुलको थुङ्गो खाना दिएर गफ गरेर यत्रो दिन पार लाएर आउनुभयो भने उहाँले गर्नुहुन्छ त।
कति कति हुनुहुन्छ अन्त हो,
यो हामीले विश्वास गर्नुपर्छ।
गर्नुहुन्छ। खुसी लाग्यो। हाम्रा गाउँमा, हाम्रा देशमा यस्ता यस्ता पनि मान्छे हुनुहुँदो रहेछ।
यस्तो भयो, हामीले अनविश्वास गर्छौँ,
भगवानै भनौँ न होइन, भगवानै हो यस्ता पनि
हजुर।
डाक्टर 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 भन्छौँ नि हामी, तर डाक्टरको मात्रै भर पर्नु हुँदैन है, उहाँहरूको पनि विश्वास लिनुपर्छ।
मान्छे भन्छौँ। हुँदैन हुँदैन। डाक्टरको भन्दा पनि चार डाक्टर प्यारालाइसहरू पनि सबै निको पार्नुहुन्छ अरे।
हजुर।
अब यो क्यान्सर सेन्सर सबै निको हुन्छ अरे। डाक्टरले पनि त निको पार्न त सक्दैन क्यान्सर त होइन। अनि
बिना स्वार्थ म गर्छु भनिसक्नुभयो त उहाँले। अहिले बाचा बाँध्दाखेरि यही मोबाइलमा, उहाँ मिडियाकर्मीकै मोबाइलमा बिना स्वार्थ गर्छु भन्नुभएको छ।
भनिसक्नु। हजुर हजुर
हजुर।
तर हामीले भार लाग्छ। उहाँलाई लगाइसकेपछि हामीले पनि केही गर्नै पर्छ होइन।
गर्नुपर्छ नि हो, गर्नुपर्छ।
डाक्टरले यसो छुँदाखेरि कति लानुहुन्छ भनेदेखि उहाँले त अहिलेसम्म साँच्चै मैले त यहाँ भन्नु उसो होइन कि अब एक रुपियाँ पैसा पनि मैले उहाँलाई सहयोग गरेको छैन।
ए कति लान्छु। हजुर
किन भन्नुहुन्छ भने पहिले तल बस्नुभयो, तल हुँदा आउन जान गऱ्यौँ, यहाँ पर हुनुहुन्थ्यो त्यो मलामी चरादेखि परतिर
हजुर हजुर। अनि पर परारै टोलो हुनुहुँदो रहेछ नि त।
पहिले बस्नुभएको थियो। त्यहाँबाट गएर फेरि यसपालि यति लामो, म त अब आफ्नै पिर आफ्नै पीडा।
हामीले त मैले त हिजो मात्रै थाहा पाएको।
अब आमा, अब आजदेखि त यहाँबाट उठ्नु हुँदैछ उहाँ।
यहाँबाट उठ्नु भयो।
अब कस्तो खालको चाहिँ समस्या पर्ला त यहाँको स्थानीयवासीहरूलाई उहाँ चाहिँ यहाँनिर नहुँदाखेरि?
अब यो संरक्षण उहाँले गर्नुभएको थियो यहाँ सबैजनालाई, यहाँ जति पनि हाम्रा वनवासीहरू हुनुहुन्छ नि,
अब
हजुर
वनमा बस्नुभएको उहाँहरूलाई उहाँले हाँसेर बोलेर मिठो बोली गरेर हुन्छ कि पानी फुल के दिएर सबैलाई आफ्ना आफ्ना थान्टामा राख्नुभएको थियो।
हजुर।
हामीलाई विश्वास छ अप्ठ्यारो असजिलो पऱ्यो भने उहाँले आएर त्यसै गर्नुहुन्छ होला। हामी यो सबै गाउँको हामी झापा जिल्लावासीलाई नै उहाँले संरक्षण गर्नुहुन्छ भन्ने आश र भरोसाका साथ हामी यहाँबाट जाँदैछौँ उहाँलाई माइला पठाएर।
अँ
ए अब आजसम्म उहाँ यहाँ बसिन्जेलसम्म यो बाटो हिँड्दा यसो भूत प्रेतसँगको त्रास थिएन मान्छेलाई।
थिएन थिएन।
अब आजदेखि त्यो खालको एउटा त्रास, रात बेलुकाखेरि एक खालको त्रास चाहिँ हुने भयो फेरि, होइन?
अलिकति अलिकति केही कथममा।
अब हो त्यो चाहिँ अब त्यही त, अब छोडेर जाँदाखेरि उहाँहरूलाई चाहिँ अलिकति पीडै हुने भयो नि त। यहाँहरूलाई अब खाना दिइराखेको मान्छे घरको गार्जन हेरे जस्तो हुन्छ होला, तर उहाँहरूलाई केही थान्को लाएर केही भनेर जान्छु भन्दै हुनुहुन्छ, घरको गार्जन गमाए जस्तो त उहाँहरूलाई हुन्छ होला। अब त्यता आउँदै वरिपरि हिँड्दा गाडी नै बतालिएर फालानो भन्ने आदि इत्यादि अहिले कति संरक्षण भएको छ नि, तपाईँ हामी देख्दैछौँ नि होइन।
हो नि त, कति उ भएको छ नि।
अनि त्यस्तै उहाँले पक्कै पनि यो संरक्षण गरेरै हिँड्नुहुन्छ होला भन्ने भर बसेका छौँ हामी।
राम्रो पक्षहरू धेरै छन्, धेरै गाउँतिर राम्रो पक्षहरू पनि सुनिएको छ, नराम्रो पक्षहरू पनि अब सुन्नमाहरू आएको छ। तपाईँले त्यस्तो नराम्रो पक्षहरू चाहिँ केही सुन्नु भएको छ कि छैन गाउँमा?
बिल्कुल छैन, किन
छैन।
हामीले छैन सुनेको, छैन।
नसुनेको कुरा म भन्न चाहन्न।
हजुर
तर एउटा कुरो के हुन्छ भने पत्रकारज्यू, म पनि अहिले म धेरै दिन खाकी त छुइनँ, मैले 62 वर्षकी मात्रै भएँ।
हजुर
राम्रो काम गर्ने मान्छेले भनाइ खान्छ, नराम्रो गर्ने मान्छेले गोदाइ खान्छ, मात्रै गोदाइ खान्छ।
हजुर
उसले त्यसलाई कुटेर आएँ मैले मात्रै भन्छ, तर राम्रो काम गर्ने मान्छेले हरेक कुरामा पाइला पाइलामा भनाइ खान्छ। त्यस्तै कसैले केही भन्नु होला, तर मैले सुनेको छैन।
राम्रो काम गर्ने मान्छे त जस पाउँदैनन्, जस पाइँदैन राम्रो काम गर्ने।
उहाँलाई भन्नु चाहिँ किन भन्नु, आज यस्तो ठाउँमा आएर माघे सङ्क्रान्तिहरू विविध शिवरात्रिहरू यहीँ बसेर मनाएर आज यहाँ हेर्नु बिहानदेखिको भाडमभिड, रामनामी ओढाउनेलाई रामनामी ओढाइरहनु भएको छ, अब रुद्राक्ष लगाइदिनु भएको छ, कन्या केटीहरूलाई पहिरार गर्नुभएको छ, दक्षिणा गर्नुभएको छ। मलाई 7 चोटिसम्म आमा अब रुद्राक्ष लाउँ रामनामी ओढौँ भन्दै आउनुभयो।
यी कन्या केटीहरू उनकै भान्जीहरू रहेछन्।
मैले भने म लाउँदिनँ, यसपालि म नयाँ कपडा लाउँदिनँ, म मासैदेखि अघि पछि लाउने गरेको छैन मैले भने। कति दुःख गरेर कति पीडा गरेर कमाएर यत्रो दान धर्म गरेर यत्रो संरक्षण गरिरहनु भएको छ। उहाँलाई नराम्रा पक्षले भन्दा हामीलाई नै अपराध लाग्छ।
हो।
हजुर
त्यसो हुनाले मैले सुनेको पनि छैन, बिल्कुलै सुनेको छैन।
ए हजुर
यदि सुने भने पनि यो चाहिँ कुरो अलिक गलत भयो कि भन्न चाहिँ सकिने भयो।
ए
म आजसम्म त मलाई केही थाहा थिएन।
हजुर
अस्ति एक दिन आएँ, दमकतिरका साथीहरूले फोन गर्नुभयो र आउँदाखेरि आमा हजुर एकछिन बाहिरै बस्नु ल, यहाँ हाम्रो पूजापाठ हुँदैछ भन्नुभयो। अनि मलाई हतार हतार थियो, म गइ गएँ आजभन्दा 15 दिन अगाडि। अनि आज म बसिरहेको थिएँ, गाईको ग्वाली सोर्दै सोर्दै यहाँबाट जानुभयो। गएपछि यस्तो यस्तो भएर हामी आइरहेछौँ माथि खरखरे माथिबाट, हामी थुप्रोजना छौँ, 10-15 जना छौँ, हिँड दिदी भनेर भनेपछि अनि म आएँ। आएर म बसेँ। अहिले 2-2.5-3 घन्टै भयो। मभन्दा तपाईँ पत्रकारज्यू 1-1.5 घन्टै पछाडि आउनुभएको हो।
हजुर हजुर।
अब मलाई चाहिँ कस्तो लाग्यो भने
कहाँ हजुरको घर चाहिँ?
मेरो त यहाँ सीतापुरीदेखि दक्षिण तल।
एकदम सकारात्मक मात्रै सोचेँ मैले,
ए
हजुर
नराम्रो पक्ष चाहिँ मबाट केही नै सोचाइ भएन।
होइन, नराम्रो
हजुर।
यति नै भन्दै म चाहिँ बिदा हुन्छु।
पक्ष हुँदाखेरि यस्तो त यस्तो भएर गर्नु पनि त हुने थिएन होला नि त, नराम्रो विचारले बस्नु।
हवस् त आमाहरू, नमस्कार।
ल हस् हस्,
नमस्कार, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
हजुर, हवस्।